सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार।
बुधबार मृगौला प्रत्यारोपण गरिने भएपछि प्रधानमन्त्री ओली अस्पताल भर्ना। मृगौला प्रत्यारोपणपछि थप ऊर्जाका साथ काममा फर्कन दृढता।
गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको निजी विधेयक दर्ता, मुलुकको आर्थिक समृद्धिसंग जोडिनुपर्ने सांसद शेरबहादुर तामाङको जिकिर।
नेपालमा पनि 5 जनामा कोरोना संक्रमित भएको आशंका। शुक्रराज ट्रपिकल अस्पतालमा उपचार हुँदै चीनसहित 5 देशका लागि अनअराइभल भिसामा रोक।
विश्वभर कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या ३,००० नाघ्यो, संक्रमितको संख्या ८०,०२६ पुग्यो।
र मछिन्द्र क्लब इलाममा जारी माई भ्याली गोल्डकपको सेमीफाइनलमा प्रवेश। गोर्खा बोइज रूपन्देही ट्राइबेकरमा 5-3 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। बुधबार मृगौला प्रत्यारोपण गरिने भएपछि प्रधानमन्त्री केपी शर्मा ओली आज अस्पताल भर्ना हुनुभएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीलाई भान्जीले मृगौला दिने बताइएको छ। उनी पनि सोमबार नै अस्पताल भर्ना भइसकेकी छिन्। अस्पताल भर्ना हुनु अघि भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले पुनः मृगौला प्रत्यारोपणपछि थप ऊर्जा र आत्मविश्वास लिएर काममा फर्किने दृढता व्यक्त गर्नुभएको छ।
सङ्घर्षमा बित्दै आएको छ। कहिले निरङ्कुशता विरुद्ध लोकतन्त्रका लागि सङ्घर्ष, कहिले राष्ट्रिय हित तथा स्वाभिमानका लागि सङ्घर्ष, त कहिले देशमा स्थायित्व नचाहने र हुन नदिनेहरूसँगको सङ्घर्ष। मुलुकमा व्याप्त यस प्रकार विविध समस्याहरूसँग निरन्तर जुझ्ने क्रममा शरीरभित्र सृजित रोगसँग लड्न म बाध्य हुन पुगेको यहाँहरू सबैलाई जानकारी नै छ। यसै सन्दर्भमा आजभन्दा झन्डै 12 वर्ष अघि मेरा दुवै मृगौलाले काम गर्न छोडेपछि 64 साउनमा पहिलो पटक मृगौला प्रत्यारोपण गराएको थिएँ। त्यसबेला हाम्रो देश नेपालमा मृगौला प्रत्यारोपणको सुविधा थिएन। पर्सि फागुन 21 गते बुधबार फेरि मैले मृगौला प्रत्यारोपण गराउँदैछु। त्यसको चिकित्सकीय तयारीका लागि म आजै त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना हुँदैछु।
प्रधानमन्त्री ओलीको यसअघि 2064 साल साउनमा भारतको नयाँ दिल्लीमा पहिलो पटक मृगौला प्रत्यारोपण गरिएको थियो।
विज्ञान।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मृगौला प्रत्यारोपण गर्न लागेका प्रधानमन्त्री केपी शर्मा ओलीको प्रत्यारोपण सफलताको कामना गर्नुभएको छ। आज बिहान ट्वीट गर्दै भारतीय प्रधानमन्त्री मोदीले प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण सफल भई शीघ्र स्वास्थ्य लाभ होस् भन्ने कामना गर्नुभएको हो। मोदीले ट्वीटमा भगवान पशुपतिनाथले ओलीको स्वास्थ्य राम्रो पारी अझ दीर्घ जीवन प्रदान गर्ने विश्वास व्यक्त गर्नुभयो। नेपाल भारतको सम्बन्ध थप नयाँ उचाइमा लैजानका लागि प्रधानमन्त्री ओलीसँगको सहकार्यको उहाँले अपेक्षा राख्नु भएको छ। सोही सन्देश सहितको शुभकामना नेपाल स्थित भारतीय दूतावासले प्रधानमन्त्रीलाई भेटेरै दिएको छ। त्यस्तै प्रधानमन्त्री ओलीलाई उपराष्ट्रपति नन्दबहादुर पुनले पनि स्वास्थ्य लाभको कामना गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओलीलाई भेटेर उपराष्ट्रपति पुनले स्वास्थ्य लाभको कामना गर्नुभएको हो। प्रधानमन्त्री ओलीको यही बुधबार त्रिवी शिक्षण अस्पतालमा मृगौला प्रत्यारोपण गर्ने तयारी भएको छ। राष्ट्रिय सभा सदस्य डाक्टर युवराज खतिवड़ाको 2 वर्षे कार्यकाल मंगलबार रातिदेखि सकिँदैछ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित खतिवड़ापछि कसलाई मनोनित गर्ने भन्नेमा विवाद बढेको नेकपामा अहिलेसम्म यो विवाद टुङ्गिएको छैन। सूर्यकृष्ण सुवेदीको रिपोर्ट।
नेकपा सचिवालय बैठकले उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने निर्णय गरे पनि प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओलीले निर्णयको केही समयपछि नै अस्वीकार गरे। यस विवादको कारण नेकपाका दुई अध्यक्ष ओली र पुष्पकमल दाहाल बीचको विवाद उत्कर्षमै पुग्यो। गौतमलाई राष्ट्रिय सभामा लैजाने विषयमा ओली बाहेकका सबै सचिवालय सदस्य एकजुट देखिए।
टुङ्गिसकेको कुरो कतिचोटि टुङ्गियो?
सचिवालयमा एक्लो बनेपछि प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष ओली तत्कालको लागि गौतम र खतिवडा दुवैलाई सिफारिस नगर्ने निष्कर्षमा पुगेका छन्। ओलीले विश्वासपात्र अर्थमन्त्री समेत रहेका खतिवडालाई नै निरन्तरता दिने मनस्थितिमा रहे पनि पार्टीले गौतमको पक्षमा निर्णय गरेपछि उनी मनोनित प्रक्रिया नै ढिला गर्ने पक्षमा छन्। सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने राष्ट्रिय सभा सदस्यको विषयमा पार्टीले सुझाव दिन सक्ने तर निर्णय सरकारले नै गर्ने प्रधानमन्त्री निकटका नेताहरू बताउँदै आएका छन्।
यो राष्ट्रपतिको मनोनयनको विषय पार्टीले निर्णय गरेर यो गर भनेर भन्ने होइन, पार्टीले सुझाव दिन सक्छ, पार्टीले सुझाव दिएको छ। त्यो सुझावलाई मतलब चाहिँ सरकारले आफ्नो पार्टीले दिएको सुझाव, आफै बसेर गरेको सुझावलाई कसरी लिने भन्ने बारेमा प्रधानमन्त्रीले त्यसलाई अत्यन्त मतलब चाहिँ जिम्मेवारपूर्वक र अत्यन्त म्याच्योर हिसाबले त्यसको चाहिँ निष्कर्षमा निकाल्नुहुनेछ।
प्रधानमन्त्री ओली सोमबार नै मृगौलाको दोस्रो पटक प्रत्यारोपणको लागि अस्पताल भर्ना हुनाले पनि राष्ट्रिय सभामा मनोनितको प्रक्रिया अन्यल बनेको हो। बुधबारको लागि प्रधानमन्त्रीको मृगौला प्रत्यारोपणको तयारी रहेकाले प्रधानमन्त्री ओली कम्तीमा एक साता अस्पतालमै रहनेछन्, जसको कारण पनि राष्ट्रिय सभामा कसलाई पठाउने भन्नेमा नेकपा निर्णयमा पुग्न अझै केही दिन लाग्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक संसद सचिवालयमा दर्ता भएको छ। पूर्व कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले मस्यौदा गर्नुभएको निजी विधेयक आज सचिवालयमा दर्ता भएको हो। सांसदहरूको विशेषाधिकार प्रयोग गर्दै ल्याइएको विधेयकमा राज्यले तोकेको निश्चित ठाउँमा अनुमति लिएर किसानहरूले खेती गर्न पाउने उल्लेख छ। तामाङले गाँजाको क्षेत्र व्यापक रहेको र औषधीय गुण भएकाले किसानहरूसँगै समग्र मुलुकको आर्थिक विकासमा सहयोग पुग्ने बताउनुभयो। गाँजामाथि लागेको प्रतिबन्ध फुकुवा भएमा युवाहरू विदेशिन पर्ने बाध्यताको अन्त्य हुने र स्वदेशमै रोजगारीका अवसरहरू सृजना हुने उहाँले बताउनुभयो।
पनि त्यो उत्पादनको लागि उनीहरूलाई चाहिँ लाइसेन्स नै दिएर उत्पादन गर्न दिने र जथाभावी जति पायो त्यति पनि होइन। कसैको जमिन छ भने जमिन भएका किसानले आफ्नो जमिनको चाहिँ लालपूर्जा दिएर राज्यले कति प्रतिशत जमिनमा, किनभने मकै चाहिँ धान उमारेर पनि त खानु पर्यो, त्यसो भएको कारणले एउटा निश्चित प्रतिशत उसको टोटल जमिनको कति प्रतिशत त्यो समेत तोकेर अनि त्यसमा उत्पादन गर्न दिने। अनि त्यसको अलावा जसको जमिन छैन, जमिन नहुनेले जमिन हुनेबाट भाडामा लिएर अथवा राज्यको कुनै जमिन उपयोग गरेर पनि तोकिएको क्षेत्रमा चाहिँ उसले उत्पादन गर्न दिने।
विश्व स्वास्थ्य संगठनले पनि गाँजामा औषधीय गुण हुने भनिसकेको अवस्थामा नेपालले पनि यसमाथि लागेको प्रतिबन्ध फुकुवा गर्न पर्ने उहाँले बताउनुभयो। अमेरिका, क्यानाडा लगायत विश्वका 40 मुलुकहरूले गाँजामाथिको प्रतिबन्ध फुकुवा गरेका छन्। कानुनमा उत्पादनका सीमा, प्रयोगका शर्तहरू उल्लेख भएकाले जथाभावी नहुने उहाँले बताउनुभयो। गाँजा उत्पादनको क्षेत्र विद्यालय भवन र बाल केन्द्र भन्दा 1 किलोमिटरको दूरीमा हुनुपर्ने विधेयकमा उल्लेख गरिएको छ। सांसद तामाङले नेपालीहरूले चिकित्सकको सिफारिस बिना प्रयोग गर्न नपाउने बताउनु भएको छ।
सभामुख अग्निप्रसाद सापकोटाले पूर्वाधार विकास करको नाममा पेट्रोलियम पदार्थमा थप 5 रुपैयाँ कर लगाउने मन्त्री परिषद बैठकको निर्णय सम्बन्धमा सरकारको नाममा रुलिङ गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा समाजवादी पार्टी नेपालकी सांसद सरिता गिरीले जनतालाई कर लगाउने विषय संसदको अधिकार क्षेत्रभित्रको विषय भएको, तर सरकारले संसदलाई छलेर पेट्रोलियम पदार्थमा लगाएको कर भन्दै त्यसमा सरकारलाई रुलिङ होस् भन्दै सभामुखको ध्यानाकर्षण गराउनु भएको थियो। त्यसपछि सभामुख सापकोटाले त्यस विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो।
यो विषय मान्य सदस्यले हिजो पनि उठाइसक्नु भएको छ र मेरो ध्यान आकर्षण त हिजो पनि भइसकेको थियो। म यस विषयमा सरकारको ध्यान आकर्षण गराउँछु।
सांसद गिरीले मूल्य स्थिरीकरणका नाममा सीमावर्ती क्षेत्र भारतमा भए अनुसार नै नेपालमा मूल्य बढाउने काम गरिएको, कर प्रणालीको भारमा जनता थिचिएको र 86% करको बोझ जनतामा रहेको भन्दै इन्धनमा लगाइएको दोहोरो करको पनि विरोध गर्नुभयो।
मूल्य स्थिरीकरणको नाममा यदि सीमावर्ती क्षेत्र भारतमा पेट्रोलको जुन दाम छ त्यही अनुसार फेरि नेपालमा पनि मूल्य बढाइन्छ। सभामुख महोदय, यो कस्तो अवस्था छ भने यतापट्टि मूल्य सस्तो हुनुपर्ने हो, तर उतापट्टि मूल्य महँगो छ भने मूल्य बढाइकन जनतालाई चाहिँ करको बोझ र दोस्रो कुरा, यदि उतापट्टि कुनै सामान्यको मूल्य सस्तो छ र यता चाहिँ फेरि त्यो अलिकति महँगो छ भन्दाखेरि अनि त्यसमा सरकारले थप कर लगाइकन, कस्टम लगाइकन अनि त्यसबाट चाहिँ जनतालाई बोझ। यसको मतलब त यो जुन सरकारको जुन कर प्रणाली छ, यो कर प्रणालीले गर्दा त जनतालाई न यताबाट मुक्ति छ न उताबाट मुक्ति छ।
आइतबारको बैठकमा पनि सांसद गिरीले पेट्रोलियम पदार्थमा लगाएको कर फिर्ता नलिए संसद अवरुद्ध गर्ने चेतावनी दिनुभएको थियो। फागुन 12 गते बसेको मन्त्रीपरिषद बैठकले पूर्वाधार विकास करको दर परिमार्जन गर्दै पेट्रोलियम पदार्थमा प्रति लिटर 5 रुपैयाँ कर बढाउने निर्णय गरेको थियो। समाजवादी पार्टी नेपालले जनतालाई कर लगाउने निर्णय संसदको अधिकार क्षेत्रभित्रको कुरा भएको, तर सरकारले संसदलाई छरेर मन्त्री परिषद बैठकबाट कर बढाउने काम गरेको भन्दै विरोध गर्दै आएको छ। कंग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको कार्यसमितिले 4 वर्ष पूरा गरेको छ। 4 वर्षमा देउवाले कंग्रेसलाई झन धराशायी बनाएको इतरका नेताहरूले आरोप लगाएका छन्। महाधिवेशन भएको 2 महिनामा गठन गर्नुपर्ने विभाग गठन समेत समयमा गर्न नसकेको, पार्टी कब्जा गर्ने उद्देश्य राखेको भन्दै इतरका नेताहरूले सभापति देउवा असफल भएको बताएका हुन्। अमृतराज काफ्लेको रिपोर्ट।
2072 सालको फागुनमा सम्पन्न काङ्ग्रेसको 13औं महाधिवेशनबाट सभापति निर्वाचित भएका देउवाको 4 वर्ष कार्यकाल पूरा भएको छ। 4 वर्षका लागि सभापति निर्वाचित भएका देउवाले केन्द्रीय समितिको कार्यकाल 1 वर्ष थप्ने निर्णय गरेपछि अर्को फागुनमा काङ्ग्रेसको महाधिवेशन हुँदैछ। तर महाधिवेशन भएको 2 महिनामा गठन गर्नुपर्ने विभागहरूको गठन समेत 4 वर्ष पुग्नै लाग्दा मात्रै गरेको, भातृ तथा शुभेच्छुक संस्थाको अधिवेशन गर्न नसकेको लगायतका कारणले देउवाको कार्यकाल अपेक्षित रूपमा सफल हुन नसकेको संस्थापन इतरका नेताहरूले आरोप लगाएका छन्।
सभापतिज्यूले पार्टी राम्रै सञ्चालन गर्न सक्नु भएन, त्यो निष्कर्षमा हामी पुगेका छौँ। उहाँको अब अहिले आएर विभाग गठन गर्ने, 4 वर्ष विभाग गठन गर्नु भएन, अब 1 वर्ष बाँकी छ नि विभाग गठन गर्न थाल्नुहुन्छ, जुन हामी यसको विरोधमा छौँ। उहाँलाई हामीले भन्यौँ विभाग नबनाउनुहोस्, 1 वर्ष मात्रै बाँकी छ। तर फेरि आचार संहिता पनि लागू भइसकेको छ, अहिले आएर नियुक्तिहरू गर्न मिल्दैन। आचार संहिता त लागू भइसकेको छ, किनभने हाम्रो मिति त तय भइसकेको छ।
आगामी महाधिवेशनबाट देउवालाई विस्थापन नगरे काङ्ग्रेस झन सङ्कटमा फस्ने भन्दै इतरका नेताहरूले त्यसको तयारी समेत गर्ने बताएका छन्। काङ्ग्रेसका निर्वाचित महामन्त्री डाक्टर शशाङ्क कोइरालाले देउवाको विकल्पका लागि वरिष्ठ नेता पौडेल पक्षका सबै नेताको साझा उम्मेद्वार बनाउने गरी छलफल सुरु भएको समेत जानकारी दिएका छन्।
नेतृत्व परिवर्तन भनेको कि अब आउँदो उसमा महाधिवेशनमा हामीले नेतृत्व परिवर्तन गर्नुपर्छ,
तपाईँ जुन पक्षमा हुनुहुन्छ त्यो पक्ष सबै एकै ठाउँमा आउनुहुन्छ, सम्भव छ?
आउनु पर्यो। अब नेतृत्व परिवर्तन गर्ने हो भने आउनु पर्यो, नत्र त फेरि उही नेतृत्व रहन्छ।
काङ्ग्रेसको महाधिवेशन भएको 4 वर्षसम्म विभागको गठन नगरेका सभापति देउवाले यसै साता विभागहरू गठन गरेका छन्। त्यसबाहेक सभापति देउवाको 4 वर्षे कार्यकालमा जिल्ला सभापतिहरूको भेला समेत 2 पटक बसेको छ। देउवाले एकलौटी निर्णय गरेको भन्दै वरिष्ठ नेता पौडेल समूहले केन्द्रीय समिति बैठक समेत बहिष्कार गर्ने अवस्थाको सिर्जना भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सेनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
थारूहरूले सरकारले थरुहटका माग सम्बोधन नगरेको भन्दै आन्दोलन चर्काउने तयारी गरेका छन्। संविधान संशोधन, थारूहरूका लागि विशेष क्षेत्र समेटिएको प्रदेश तथा समावेशी प्रतिनिधित्वको सुनिश्चितता माग गर्दै आएका थारूहरूले सरकार माग सुनवाईका लागि तयार नभएको भन्दै सङ्घर्षका कार्यक्रम घोषणा गरेका हुन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट।
थरुहट आन्दोलनकारीसँग सरकारले 2065 चैत्र 1 गते भएको 6 बुँदे र 2069 जेठ 10 गते भएको 10 बुँदे सहमति पालना नभएको भन्दै थारूहरूले संघर्षका कार्यक्रम घोषणा गरेका छन्। थारूहरूमा 2/3 नजिक बहुमतको सरकार बनेपछि यसले संविधानका कारण सिर्जित राजनैतिक समस्या समाधानको आशा राखिए पनि सरकारले 2 वर्षमा निराश बनाएको उनीहरूको भनाइ छ। सरकारले संविधानको कार्यान्वयनको बहानामा जनविरोधी ऐन कानून बनाएर थारू लगायत अन्य जनताहरूको भावनालाई उपेक्षा गरिरहेको भन्दै उनीहरूले काण्डै काण्डमा उभिएको वर्तमान सरकार विरुद्ध आन्दोलनको बाध्यता आएको उनीहरूको भनाइ छ।
एमसीसी, सेक्युरिटी प्रेस खरिद, टेप काण्ड आदि काण्डै काण्डको इतिहास रच्दैछ। सरकारले यी विभिन्न काण्डमा संलग्न तथा सरोकार राख्ने आफ्ना भ्रष्ट मन्त्री, सांसद र नेताहरूलाई संरक्षण गर्ने, तर अरू दल सङ्गठनका नेतालाई राजनीतिक प्रतिशोधका आधारमा छानी छानी अन्यायपूर्वक विधि प्रक्रिया ऐन कानुन मिच्दै मुद्दा चलाउने अशोभनीय एवं निन्दनीय कार्य गर्दै आइरहेको छ।
यसअघि नै सांकेतिक आन्दोलन थालेका थारूहरूले सरकारलाई माग सम्बोधनका लागि अल्टिमेटम दिएका थिए, तर सरकारले माग सम्बोधन गर्नुको सट्टा कडा कानून बनाउने र समावेशिता र सम्मानपूर्ण सहभागितालाई पन्साउन खोजेको उनीहरूको ठहर छ। त्यसैले उनीहरूले यही फाल्गुन 20 र 21 गते पश्चिम कञ्चनपुरदेखि पूर्वको झापासम्मका तराईका जिल्लाहरूमा 2 दिन आम हडताल र चक्का जाम गर्ने कार्यक्रमको घोषणा गरेका छन्। थरुहट राष्ट्रिय मोर्चाको कोहलपुरमा सम्पन्न भेलाले यस्तो निर्णय गरेको हो। उनीहरूले भ्रष्टाचारीलाई कारबाहीका नाममा थारूलाई नै सिद्ध्याउने प्रयास गरेको समेत आरोप लगाएका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक आयोगले कति धेरै बेमानी गर्यो, हामी अचम्मित छौँ कि लाल पूर्जा हातमा राखेर भ्रष्टाचार गरेको प्रमाणित हुँदा हुँदै विष्णु पौडेललाई कुनै मुद्दा लाग्दैन।
थारूहरूले आफ्नो माग विभिन्न निकाय मार्फत नेपाल सरकारलाई ध्यानाकर्षण गराउँदै आएको भए पनि सरकार, सत्तापक्ष एवं प्रतिपक्षबाट थरुहट आन्दोलनका माग मुद्दाप्रति रत्तीभर पनि संवेदनशील नभएकाले आन्दोलन गर्न बाध्य भएको उनीहरूको भनाइ छ।
योभन्दा अगाडि काठमाडौँमा भेला हामी जुन 15 दिनको अल्टिमेटम दिएथ्यौँ, तर यो सरकारले हाम्रो आवाज सुनेन। हामीहरू 20 र 21 गतेको बन्द चाहिँ गर्न लागेका छौँ।
आम हडतालको एक दिन अघि तराई क्षेत्रमा मसाल जुलुस प्रदर्शन गर्ने घोषणा उनीहरू। कैलालीको टिकापुरमा 72 सालमा भएको थारू आन्दोलनमा 9 जनाले ज्यान गुमाउनुको साथै धेरै घाइते हुने अवस्था आएको थियो। तर टिकापुर घटनाको घाउ निको नहुँदै सुरु भएको अर्को थारू आन्दोलनले सर्वसाधारणलाई भने त्रास सिर्जना गरेको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट।
राष्ट्रिय योजना आयोगको पूर्ण बैठकले 15औं योजना पारित गरेको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको राष्ट्रिय योजना आयोगको पूर्ण बैठकले 15औं योजनालाई पूर्णता दिएको हो। 15औं योजनाको आधारपत्र भने गत वैशाख 17 गते पारित भएको थियो। आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कडेलले बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै आधारपत्रका आधारमा तयार पारिएका योजनाहरूलाई पूर्णता दिइएको बताउनुभयो। उहाँले बैठकमा देशको गरिबी, बेरोजगारी, समृद्धि र सुखका सूचकहरूका विषयमा छलफल भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको सुझाव र अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले दिनुभएको सुझावलाई समेटेर पुनः दस्तावेज तयार पारिने समेत बताउनुभयो। त्यस्तै बैठकमा 22वटा राष्ट्रिय गौरवका आयोजनालाई आवश्यक परेमा परिमार्जन तथा थपघट गर्न सकिने विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो। यसबाहेक बैठकले आयोगले पहिचान गरेका 18वटा रूपान्तरणकारी योजनालाई अगाडि बढाउने निर्णय समेत गरेको छ।
भने र त्यसमा आवश्यक पर्यो भने अरू थप्ने पनि भन्ने कुराहरू पनि आएको छ। केही परिमार्जन गर्न पर्यो भने परिमार्जन गर्न पनि सकिन्छ भन्ने कुराहरू पनि त्यसमा भएको छ। त्यस्तै गरी रूपान्तरणकारी योजना भनेर 18वटा पहिचान गरेका छौँ हामीले, त्यो रूपान्तरणकारी योजनालाई पनि अगाडि बढाउने भन्ने कुरा भएको छ।
बैठकमा योजना आयोगले तयार पारेको 117वटा प्रमुख कार्यक्रमहरूका विषयमा समेत छलफल भएको थियो। त्यस्तै सार्वजनिक निजी साझेदारी अन्तर्गत गर्नुपर्ने केही कार्यक्रमका विषयमा छलफल भई कार्यान्वयनमा लैजाने निर्णय भएको उपाध्यक्ष कडेलले बताउनुभयो। 15औं योजनामा समृद्ध नेपाल सुखी नेपाली बनाउने राष्ट्रिय लक्ष्यलाई पूरा गर्ने गरी 25 वर्षीय दीर्घकालीन सोच सहितका कार्यक्रमहरू समावेश गरिएका छन्। त्यस्तै संविधानको पुनः कार्यान्वयन गर्न संघ, प्रदेश र स्थानीय तहबीच सहकार्य गर्दै मुलुकलाई समृद्ध र समुन्नत बनाउने संकल्प पनि 15औं योजनाले पारित गरेको छ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि नेपालमा पनि 5 जनामा कोरोना संक्रमण भएको आशंका। शुक्रराज ट्रपिकल अस्पतालमा उपचार गरिँदै चीनसहित 5 देशका लागि अनअराइभल भिसा रोक। 21 जना ट्याक्सी चालकहरू ट्राफिकद्वारा सम्मानित। यात्रुले ट्याक्सीमा भुलेका सामानहरू फिर्ता गरी इमान्दारिता देखाएको ट्राफिकको भनाई। र विश्वभर कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 3000 नाघ्यो, संक्रमितको संख्या 80,026 पुग्यो। प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सांसदहरूले मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयमा अध्यक्षको चयन गर्न समयावधि तोक्नुपर्ने, विश्वविद्यालयमा स्थानीय जनप्रतिनिधिको प्रतिनिधित्व हुनुपर्ने तथा महिलाको सहभागिता अनिवार्य हुनुपर्ने बताएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको आजको बैठकमा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक 2076 मा रहेको प्राज्ञिक परिषदको गठन, कार्यकारी परिषदको गठन तथा विश्वविद्यालयका पदाधिकारी सम्बन्धी व्यवस्थाको विषयमा छलफल भएको छ। छलफलमा सांसदहरूले विश्वविद्यालयको रिक्त रहेको अध्यक्षको चयन गर्न समयावधि तोक्नुपर्ने, महिला प्रतिनिधि अनिवार्य गर्नुपर्ने तथा स्थानीय जनप्रतिनिधिलाई समेत सहभागी गराउनु पर्ने विषयमा जोड दिएका छन्।
छुट्याएको उहाँले भने न्यूनतम थाहा नगरपालिकाको एउटा रुम्दा गरे पनि वडा अध्यक्षसम्म भए पनि त हुन्छ, नभए प्रदेश सभाको त्यहाँ निर्वाचित सांसद भए पनि हुन्छ भन्ने एउटा प्रतिनिधित्व हुनु पर्यो भन्ने उहाँहरूको जोड। त्यो कुरालाई मध्यनजर गरौँ। अब धेरै लामो यसमा अड्किरहनु परेन क्या, तपाईँहरू त्यसमा नअड्किनुहोस्, बरु यसमा त कुनै ट्रस्टीमा बाधा पुग्दैन नि त, जनप्रतिनिधि हुँदा बरु फाइदै हुन्छ।
विश्वविद्यालय भने सबभन्दा माथिल्लो तहको भएको हुनाले मिलेसम्म सङ्घीय संसद राख्ने। अहिले यो जुन कार्यकारी परिषद भन्ने कुरो आयो, हामी कहाँ विभिन्न परिषदहरू छन्। जस्तो यो परिषदमा चाहिँ नि सकभर थाहा नगरपालिकाको कोही न कोही एडजस्ट हुनु पर्यो। जुन त्यो संरक्षक समिति भन्ने जुन छ त्यहाँ माथिल्लो तहबाटै प्रतिनिधित्व हुनु पर्यो। कसै न कसै गरी जनप्रतिनिधि कतै न कतैबाट त्यहाँ लिङ्क गरिदियो भने भोलि के भन्छ पुलको काम गर्ने, सरकार र जनताको बिचको अथवा चाहिँ नि जे हो आशय बुझिहाल्नु भयो, त्यो पार्टमा चाहिँ एकचोटि तपाईँहरूले छलफल चलाउनु पर्ला।
यो जुन चाहिँ नि स्थानमा यो विश्वविद्यालय रहन्छ, हरेक हिसाबले एउटा सरसहयोगको लागि पनि त्यो जनप्रतिनिधिको आवश्यकता चाहिँ नि पर्छ, जुन संशोधनमा पनि आइरहेको छ। जनप्रतिनिधिलाई पनि त्यहाँ एउटा राख्ने व्यवस्था गरिदिनु आवश्यक हुन्छ।
अब उसको काम यसलाई दिने भन्नुभन्दा पनि यो दफा चाहिँ नि मिलेन जस्तो मलाई लाग्यो क्या त्यो। त्यसले गर्दा यो दफा खारिज गरिदिनुपर्छ र एउटा समय तोकेर त्यो यति दिनभित्रमा चाहिँ नि अब यो के भन्छ अध्यक्ष चाहिँ नि तोक्नै पर्छ भन्ने मेरो चाहिँ नि सुझाव छ।
बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव महेश प्रसाद दाहालले प्राज्ञिक परिषदमा एक महिला अनिवार्य रहने गरी राख्दा फरक नपर्ने बताउनुभयो। उहाँहरूले कार्यकारी परिषदमा यस्तो व्यवस्था राख्दा उचित हुने तर दिन प्रतिदिन काम गर्ने ठाउँमा स्थानीय जनप्रतिनिधि राख्नु उचित नहुने बताउनुभयो।
डे टु डे काम गर्ने चाहिँ कमिटी हो, युनिभर्सिटी सञ्चालन गर्ने यसैले हो। त्यसो हुँदाखेरि त्यो यो माथिल्लो त्यो के भन्छ अन्य निकाय भने कुनै एउटा त्यो कार्यकारी परिषद, भागी परिषद, संरक्षण परिषदभन्दा अर्को कुनै त्यस्तो खालको निकाय चाहियो भने त्यसको प्रतिनिधि चाहिन्छ भनेर राखिया हो। राख्दा चाहिँ बिग्रिन्छ, बिग्रिँदैन। माथि एकजना राखौँ र यसलाई एजेन्ट राख्ने। अब भोलि युनिभर्सिटीले नियुक्त गर्ने बेला आखिर यो पनि उसमै जाने हो, कार्यकारी उसले नियुक्त गर्ने हो यो संरक्षण समितिले, त्यसै जानुपर्छ होला। राख्दा पनि बिग्रिँदैन भन्ने मलाई लाग्छ।
बैठकमा प्राज्ञिक परिषदको गठन, कार्यकारी परिषदको गठन र विश्वविद्यालयको पदाधिकारी सम्बन्धी व्यवस्थामा अध्यक्ष रहने विषयमा छलफल भएको थियो। 15 दिन अघि चीनको वुहानबाट उद्धार गरी ल्याइएका 175 जना नेपालीमा कोरोनाको संक्रमण नभएको पुष्टि भएपछि उनीहरूमा हर्षको सीमा छैन। उनीहरूमा कोरोना नभएको पुष्टि भएपछि सरकारी टाउको दुखाइ पनि तत्काललाई टरेको छ। तर कोरोनाले विश्वव्यापी रूप लिएपछि नेपालमा पनि जोखिम उच्च भएको छ। सरकारी सतर्कताकै बीच 5 जनामा कोरोनाको लक्षण देखिएपछि अस्पताल भर्ना गरिएको छ। शान्ता लम्सालको रिपोर्ट।
विश्वभर आतंक मचाइरहेको कोरोनाको संक्रमण नेपालमा पनि उच्च भएको छ। तत्काल चीन, दक्षिण कोरिया, जापान लगायतका मुलुकसँगको अन्तर्राष्ट्रिय उडान बन्द गर्न सरकारका नाममा सर्वोच्चले अन्तरिम आदेश जारी गरेको छ। नेपाल भ्रमण वर्ष तत्काललाई स्थगित गर्ने, अन्तर्राष्ट्रिय सम्मेलन हुन नदिनेदेखि भोज भतेर र जमघटको अवस्था सिर्जना नगर्न सरकारले सर्वसाधारणलाई सतर्क गराएको छ। सरकारले आइतबार अपरझट यस्ता निर्णय गरेपछि कोरोनाको जोखिम उच्च भएको तथ्यलाई प्रस्ट्याएको छ। सरकारी यावत सतर्कताका बावजुद 5 जनामा कोरोनाकै लक्षण देखिएपछि टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा भर्ना गरिएको छ। उनीहरूलाई आइसोलेसन वार्डमा राखेर उपचार सुरु भएको अस्पतालले जनाएको छ। आइतबार चीनबाट 1 जना र कोरियाबाट आएका 4 जनालाई भर्ना गरिएको हो। 5 जनामा 4 जना नेपाली हुन् भने 1 जना चिनिया नागरिक हुन्।
आजको दिनमा त हामी 5 जना बिरामी शङ्का गरेर हामीले राखेका हौँ। उनीहरू चाहिँ विदेशबाट आएको हुनाले रुगाखोकीको लक्षण भएको हुनाले उनीहरूलाई भर्ना गरेर राखेको। अहिलेसम्म हामी 20-21 जना जति बिरामीहरू त्यस्तो शङ्कामा राखेको मध्येमा एकजना चाहिँ कोरोनाको शङ्का भएकोमा पुष्टि भएको हो। अरू चाहिँ सबैजना कोरोना नभइकन अरू खालको इन्फ्लुएन्जा अथवा रुगाखोकी त्यस्तो खालको मात्रै भेटिएको छ।
टेकु अस्पतालका अनुसार झण्डै एक महिना अघि पनि 21 जना बिरामीलाई आइसोलेसन वार्डमा राखिएको थियो। तीमध्ये एकजनामा मात्र कोरोनाको संक्रमण पुष्टि भएको थियो। रुगाखोकी लाग्न साथै भाइरसको आशंकाले अस्पताल पुग्नेको संख्या पनि बढ्न थालेको छ। भैपरि आउन सक्ने समस्यालाई ध्यानमा राख्दै अस्पतालले 40वटा आइसोलेसन बेडको व्यवस्था गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार संक्रमण रोक्न 7वटै प्रदेशमा आवश्यक सामग्री सहित स्वास्थ्य टोली परिचालन गरिएको छ। साथै विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुरूपको कार्ययोजना बनाएर आवश्यक तयारी गरिएको छ।
पहिलो मुख्य काम चाहिँ हाम्रो त्यहाँ टिआइएमा व्यवस्थापन गर्ने हो। त्यो बाहेक अब अन्तबाट पनि आउन सक्ने हिसाबले हामीले यो तातोपानी र केरुङको नाकामा चाहिँ चिकित्सकहरू पठाएछौँ। पहिला चिकित्सक थिएन। त्यसपछि सबै प्रदेशहरूमा एउटा स्वास्थ्य सेवा विभाग मार्फत टोली गएको छ। त्यो टोलीले चाहिँ केही लजिस्टिक सहितको व्यवस्थापन गरेको छ र त्यहाँको प्रादेशिक मन्त्रालयसँग समन्वय गरेर त्यहाँ रहेका तराईका नाकाहरूमा निगरानी गर्ने र यो थर्मोमिटरबाट चेक जाँच गर्ने व्यवस्था मिलाउँछ।
मन्त्रालयका अनुसार संक्रमणको जोखिमलाई ध्यानमा राखेर सरकारले विभिन्न अस्पतालमा आइसोलेसन वार्ड तयार गरेको छ, जहाँ 100वटा आइसोलेसन बेड तयारी अवस्थामा छन्। यसबाहेक खरिपाटीमा 15 दिनसम्म 175 जना नेपालीलाई राखिएको क्वारेन्टाइनलाई पनि नियमित गरिनेछ। चिकित्सकहरूले कोरोना संक्रमणबाट बच्न सरसफाईमा ध्यान दिन, हात नमिलाउन र काँचो खानेकुरा नखान तथा माछामासु राम्ररी पकाएर मात्र खान सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।
विश्वव्यापी बनेको कोरोना भाइरसका कारण सरकारले चीनसहित 5 देशमा अनअराइभल भिसामा रोक लगाएको छ। आइतबार बसेको मन्त्रीपरिषद बैठकले कोरोनाको जोखिम उच्च बन्दै गएपछि नेपाल भित्रिने विदेशी नागरिकलाई मध्यनजर गरेर भिसामा रोक लगाइएको हो। तर यो निर्णय कहिलेदेखि लागू हुन्छ भन्नेमा अध्यागमन विभाग भने अन्यलमा छ। यसका साथै सरकारले अति प्रभावित क्षेत्रमा अध्ययन गर्न जाने विद्यार्थीलाई एनओसी दिन पनि रोक लगाएको छ। सन्तोष विके थापाको रिपोर्ट।
आइतबार बसेको मन्त्री परिषद बैठकले चीनसहितका 5 देशका नागरिकलाई एक महिनाका लागि अनअराइभल भिसा दिन रोक लगाउने निर्णय गरेको छ। सरकारको तर्फबाट गृह मन्त्रालयले कोरोनाको उद्गम थलो चीनसहित इरान, इटाली, दक्षिण कोरिया र जापानका नागरिकलाई अनअराइभल भिसा दिन रोक लगाएको हो। अब यी देशका नागरिकहरूले नेपाल आउनु परे सम्बन्धित देशमै रहेको नेपाली दूतावास र कूटनैतिक नियोग मार्फत कोरोना सम्बन्धी स्वास्थ्य परीक्षण गरेको रिपोर्टका आधारमा आवश्यकता र औचित्य हेरेर भिसा लिन सक्ने सरकारले जनाएको छ। गृहले परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर अध्यागमन विभाग मार्फत 5 मुलुकका नागरिकलाई अनअराइभल भिसामा तत्कालका लागि रोक लगाएको हो।
त्यही 10 मार्चदेखि नै अब नेपाल आउने, अब उहाँहरूले अनअराइभल त पाउनुहुन्न, तर उहीँबाटै भिजा लिएर आउनेहरूले पनि एउटा चाहिँ हेल्थ कार्ड सबमिट गर्नुपर्नेछ इमिग्रेसनमा, जहाँ आफू चाहिँ कोरोना भाइरसबाट मुक्त भएको अथवा त्यो नलागेको भन्ने कुराको चाहिँ सूचना जारी गर्नुपर्नेछ। अनिवार्य रूपमा त्यहाँ हामीले चाहिँ स्क्रिनको व्यवस्था गरेका छौँ। दुवै खालका स्क्रिनहरूको त्यहाँ व्यवस्था गरिएको छ। सेनिटाइजर छर्किने प्रबन्ध गरिएको छ।
मन्त्री परिषदको बैठकमा मार्च 10 तारिकदेखि यो निर्णय लागू गर्ने भनिए पनि यो नै अन्तिम निर्णय नभएको भन्दै केही दिन अघिपछि हुन सक्ने अध्यागमन विभागले जनाएको छ। आइतबारको निर्णय गृह मन्त्रालयले सोमबार बेलुकासम्म विभागमा औपचारिक जानकारी नगराएको भन्दै विभागका निर्देशक रामचन्द्र तिवारीले सरकारको निर्णय औपचारिक रूपमा जानकारीमा नभएको बताए।
आगमन बिन्दुमा आइसकेपछि हामी उनीहरूलाई त्यहाँ धेरै चेक जाँच गर्ने अथवा उनीहरूको हेल्थको बारेमा धेरै गर्न सक्दैनौँ र धेरै ठुलो सङ्ख्यामा हामीले इन्ट्री रिफ्युज गर्ने पनि अवस्था हुँदैन, अप्ठ्यारो हुन्छ। त्यही भएर अब नेपाल सरकारको निर्णय भनेको के हो भने तपाईँको आगमन बिन्दुमा तत्काललाई केही समयका लागि भिसा नदिने, त्यसको डेट यकिन भएर अब आइसकेपछि हामी सार्वजनिक सूचना जारी गर्छौँ, त्यसैका आधारमा यहाँले थाहा पाउनुहुन्छ। तर अब प्रारम्भिक मैले यति मात्रै यहाँलाई भन्न सक्छु कि ती देशका नागरिकहरूलाई अहिले आगमन बिन्दुमा केही समयका लागि भिसा जारी नगर्ने भन्ने आशय चाहिँ को हामीले निर्णय हुन लागेको हो।
अहिले इराक सहित 13 मुलुकका नागरिकलाई अनअराइभल भिसा सुविधा छैन। अन्य देशका नागरिकले भने नेपालमै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित अध्यागमन कार्यालयहरूमा गएर प्रवेशाज्ञा अनुमति लिन पाउने व्यवस्था छ। कोरोना प्रभावित मुलुकबाट आउने नागरिकलाई भिसा जारीमा कडाई गर्न गृह मन्त्रालयले सम्बद्ध निकायलाई निर्देशन पनि दिएको छ। सरकारले हवाई मार्गबाट नेपाल आउनेमाथि प्रतिबन्ध लगाए पनि उत्तिकै जोखिम र खुल्ला सिमाना भएको भारतबाट आउनेहरूको हकमा भने निश्चित निर्णय गरेको छैन। चीनबाट आउने उत्तरी नाकामा भने कडाई गरिएको जनाइएको छ। कोरोनाको जोखिम उच्च भएपछि आइतबार सरकारले इपिएस मार्फत कोरिया जान रोक लगाएको छ भने विदेश भ्रमणमा नजान देशवासीलाई अपिल गरेको छ। सरकारले चीन, दक्षिण कोरिया, जापान, हङकङ लगायतका अति प्रभावित मुलुकमा पढ्न जाने नेपाली विद्यार्थीमाथि पनि रोक लगाएको छ। सर्वोच्च अदालतले समेत कोरोना भाइरसको जोखिम उच्च भएको भन्दै चीन, जापान, दक्षिण कोरिया, बहराइन, इरान आदि देशबाट सोझै तथा ट्रान्जिट भएर आउने उडानहरूमा रोक लगाउन सरकारका नाममा अन्तरिम आदेश दिएको छ। आइतबार यता सरकारले गरेको अपरझटपूर्ण निर्णयले नेपालमा समेत कोरोनाको जोखिम उच्च भएको प्रस्ट्याएको छ। यसर्थ कोरोनाको संक्रमणबाट बच्नका लागि नागरिक स्तरबाट समेत सावधानीका उपाय अवलम्बन गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथमा सन्तोष विके थापा, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, कोरोनाबाट बच्न सरकारले गरेको तयारी तपाईलाई कस्तो लाग्यो? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
सरकारले तयारी त अब सुरु गरेको छ, भर्खर जनतालाई अवेरनेस दिने कुराहरू गरेको छ होइन। अस्ति हाम्रो के अरे मन्त्री परिषदले पनि निर्णय गरेको अरे, यस प्रक्रिया अगाडि बढाएको छ जस्तो लाग्छ मलाई।
एकदम अहिले एकदम सोच्नुपर्ने कुरा छ होइन। अब चाइना मात्र नभएर युरोपदेखि अमेरिकादेखि अफ्रिकादेखि नर्थ कोरियासम्म गइसक्यो। त्यसको लागि चाहिँ चाँडोभन्दा चाँडो चाहिँ उहाँहरूले चाहिँ सतर्कता अपनाउनुपर्छ र पब्लिकलाई खबर गर्नुपर्छ जस्तो लाग्छ।
सरकारले गर्न खोजेको धेरै राम्रो छ है। अब रोग अब यो विश्वभरि नै व्यापी फैलिएको छ कि यो, यसलाई चाहिँ अब सरकारले गर्नु भने धेरै राम्रो कुरा हो। यो सरकारले गर्यो भने हाम्रो लागि धेरै राम्रो हुन्थ्यो।
कोरोना भाइरस भनेकै के हो भनेको जनचेतना पनि फैलाउन आवश्यक छ सुरुमा त। अनि अब त्यसको व्यवस्थाहरू पहिला कोरोना भाइरस भनेको के हो, यो कसरी आउँछ र यसबाट बच्ने उपाय के हो भनेर जनचेतना फैलाउनु पर्ने हुन्छ।
यो मास्कै पाउन गाह्रो देशमा अब कोरोनाको लागि तयारी के होला र? पक्कै तयारी छैन केही पनि, हैन? अब चाइनिजहरू एयरपोर्टबाट आएकै छन्, अब कोरोना लागेर मरिएला कि भन्ने पिर पो छ त।
त्यस्तो रोग आइसक्यो भने अरू देश जस्तो हाम्रो उपचार हुन सक्दैन। सरकार जो गर्न लागेको छ उसको नि कसरी सकोस् गर्न, सो साधन कम छ, जो सक्छ त्यति मात्रै गरे, तर तयारी त्यति राम्रो भरपुर छैन।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
कोरोना भाइरसको उद्गमस्थल चीनबाट स्वदेश ल्याइएका नेपालीहरूलाई भक्तपुर क्वारेन्टाइनबाट घर फर्काइएको छ। कोरोना प्रभावित मुलुक चीनबाट स्वदेश ल्याई भक्तपुर स्थित खरीपाटी क्वारेन्टाइनमा राखिएका नेपालीहरूलाई आज 16 दिनपछि घर फर्काइएको हो। घर फर्काइएका 175 जना नेपालीहरू र 7 जना स्वास्थ्यकर्मी समेत गरी 182 जनामा कोरोनाको लक्षण नदेखिएको र उनीहरूको परीक्षण गरे पश्चात पूर्ण रूपमा स्वस्थ देखिएपछि घर फर्काइएको हो। उनीहरूलाई घर फर्काउने क्रममा क्वारेन्टाइन पुगेका स्वास्थ्य राज्य मन्त्री नवराज रावतको रोहबरमा उनीहरूलाई क्वारेन्टाइनबाट विदाई गरिएको हो। क्वारेन्टाइनबाट छुटेकाहरू सबैलाई 5वटा बसले घर नजिकै छाड्ने व्यवस्था मिलाइएको थियो। तर सरकारले क्वारेन्टाइनमै बस्न चाहनेहरूका लागि भने आज बस्न मिल्ने व्यवस्था गरेको छ। क्वारेन्टाइनमा रहेका उनीहरूलाई लिन परिवार र आफन्तजन पुगेका थिए। परिवारजन र क्वारेन्टाइनमा रहेकाहरू सबै खुसी देखिएका थिए। क्वारेन्टाइनमा आफूहरूलाई व्यवस्थित तरिकाले राखेको भन्दै उनीहरूले सरकारलाई धन्यवाद समेत व्यक्त गरेका थिए। महानगरीय ट्राफिक प्रहरी महाशाखाले असल ट्याक्सी चालकहरूलाई सम्मान गरेको छ। महाशाखाले ट्याक्सीमा छुटेका नगद, गरगहना तथा महत्त्वपूर्ण सामानहरू आफै आई महाशाखामा बुझाउने ट्याक्सी चालकहरूलाई आज एक कार्यक्रम गरी सम्मान गरिएको हो। आर्थिक वर्ष 2076-77 भित्र विभिन्न समयमा यात्रुले ट्याक्सीमा छाडेको सामान बुझाउन ल्याउने 21 जना चालकलाई सम्मान गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीम प्रसाद ढक्काले बताउनुभयो। उहाँले यात्रुहरूले यात्रा गर्दा भुलेर ट्याक्सीमा कुनै सामान छुटेको र ट्याक्सी चालकहरूले आफै प्रहरीमा बुझाई मानवीय सहयोग गरेकाले सम्मान गरिएको बताउनुभयो।
गर्दाको बखत भुलिएर ती साधनहरूमा कुनै सामान छुट्न सक्छ। त्यसरी छुटेका सामानहरू उहाँहरू आफैले प्रहरीलाई खबर गरेर प्रहरी कहाँ आएर त्यो सामान छुट्ने जो पीडित हुनुहुन्छ उहाँहरूलाई बुझाउने काम गर्नुभएको छ र यसरी सामान बुझाएर उहाँहरूले एकदमै मानवीय सहयोगको एउटा चाहिँ उदाहरणीय काम गर्नुभएको छ र त्यो खालको चालक मित्रहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ।
आफ्नो ट्याक्सीमा छुटेका सामान इमान्दारीपूर्वक फिर्ता गर्दा ट्राफिक प्रहरीले सम्मान गरेकोमा आफूहरूलाई अझ बढी जिम्मेवार बनाएको ट्याक्सी चालकहरूले बताएका छन्। ट्याक्सी चालक हृदबहादुर थापाले ट्राफिक प्रहरीबाट असल ट्याक्सी चालकको रूपमा सम्मानित हुन पाउँदा थप हौसला मिलेको बताउनुभयो। ट्याक्सी चालक रोहित बहादुर रोकाले आफ्नो ट्याक्सीमा छुटेको सामान प्रहरीमा बुझाउँदा सम्मानित हुन पाउनु खुसीको कुरा भएको बताउनुभयो।
ट्याक्सी चालक साथीहरूमा के अनुभूति भयो भने हामीले आफ्नो इमान्दारिता ग्रहण गऱ्यौँ भने त्यसको परिणाम अथवा रिजल्ट पाउँछ अवश्य। र भोलिको दिनहरूमा नि यो कार्यक्रमहरूमा सम्मानित हुने अवसरहरू साथीहरूलाई, सबै ट्याक्सी चालक साथीहरूलाई मिलोस्।
ट्याक्सी चालकहरूले चाहिँ कसैको सामान छुट्यो भने यसरी महानगरीय प्रहरीमा ल्याएर चाहिँ बुझायो भनेदेखि अब हामीलाई पनि यो मिडियामा जाँदाखेरि चाहिँ ल ट्याक्सी चालक पनि यस्ता रहेछन्, यस्तासम्म हुँदो रहेछन् भने चाहिँ ट्याक्सी चालकहरूको नाम मिडियामा जाओस् र यसरी भेटेको सामानहरू ल्याएर चाहिँ यसरी यहाँ बुझाउँदाखेरि अब हामीलाई नि यसरी सम्मान गर्दा हामीलाई नि गौरव लागेको छ।
ट्राफिक प्रहरीले चालु आर्थिक वर्षको फागुन 16 गतेभित्र ट्याक्सीमा छुटेका सामान आफैले प्रहरीमा बुझाएका 21 जना ट्याक्सी चालकहरूलाई सम्मान गरेको हो। त्यस्तै यो अवधिमा ट्याक्सीमा सामान छुटेर आवेदन दिनेको संख्या 395 जना रहेको र त्यसमध्ये 280 जनाको 1,48,60,365 रुपैयाँ बराबरको सामान फेला परेको छ। त्यस्तै 63 जनाको निवेदन अनुसार सवारी साधन फेला परे पनि सामान पाउन नसकिएको र 52 जनाको सवारी नम्बर समेत फेला नपरेको ट्राफिक प्रहरीले जनाएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 1 दोवाको सेकारको तातोपानी कुण्डलाई पर्यटकीय स्थल बनाउन स्थानीयवासी जुटेका छन्। काली गण्डकी किनारको प्राकृतिक तातो पानीलाई पर्यटकीय स्थल बनाउन पूर्वाधार निर्माण सुरु भएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
अन्नपूर्ण गाउँपालिकाको सहयोगमा सेकारको तातोपानी कुण्ड भएको ठाउँलाई सडक सञ्जालले जोडेपछि भिरमा डोरीमा झुन्डिने र कालीगण्डकी नदी तर्नुपर्ने समस्या हटेको छ। यसअघि बाटो नहुँदा भिड र खोलामा जोखिमपूर्ण यात्रा गर्नुपर्ने समस्या थियो। सडक पुगेपछि तातोपानीमा बाह्रै महिना सहजै आवात जावत गर्न सकिने भएको छ। यसअघि हिउँदमा खोलामा पानीको सतह घटेको अवस्थामा मात्र सेकारको तातोपानी पुग्न सकिने अवस्था थियो।
भन्न खोजेको योभन्दा पहिला हाम्रो चाहिँ एकदम विकृत जग्गा थियो। त्यहाँ अब यो कुण्डमा आउनुको ठाउँ पनि एकदम विकृत थियो। त्यहाँ कालीमा डुबिएर डोरी झुन्डाएर हिरो उकाल्नु पर्ने स्थिति थियो।
अन्नपूर्ण गाउँपालिकाको 28 लाख लगानीमा रघुगंगा गाउँपालिकाको तिप्ल्याङ नजिक पर्ने महावीरको मोटर चल्ने पुलदेखि तातोपानी कुण्डमा 1 किलोमिटर सडक पुर्याइएको हो। दुई ठाउँमा करिब 200 मिटर पहाड छिचोलेर सडक खन्नु परेकाले लागत धेरै भएको समितिले जनाएको छ। तातोपानी कुण्डलाई पर्यटकीय स्थल र प्राकृतिक उपचार केन्द्र बनाउने उद्देश्यले सडक विस्तारसँगै अन्य पूर्वाधार निर्माण सुरु गरेका छन्।
काम गर्दै जाँदाखेरि अझै आवश्यकता अब के के पर्छ त्यो विवरण हामीले टिपेर फेरि माग गर्ने हाम्रो निर्णय छ। अनि हामीले अब यहाँ तल हाम्रो जुन मेन मुहान तल छ, हाम्रो जुन रोगहरू निको पार्ने मुहान चाहिँ तल योभन्दाखेरि केही तल निस्किएको छ, त्यो मुहानलाई अझै राम्रो बनाएर अनि अब केही दिनमा हामीले त्यसलाई अब यस्तो सेफ्टी हालेर अनि राम्रो मुहान बनाउने, डुब्नको लागि अब वृद्धहरू आएर पनि बस्नको लागि रुमहरू बनाइँदैछ। त्यहाँ अब त्यहाँ बसेर हामीले यो तातो पानीको संरक्षणदेखि लिएर हर कुराको सरसफाइदेखि लिएर वन जङ्गल, यहाँ तलमाथि वन जङ्गल खोला नाला सबैलाई हामीले मिलेर राम्रो गरिरहेका छौँ।
तातोपानीका मुहान संरक्षण तथा पोखरी र आश्रयस्थल निर्माण गर्न थप 15 लाख विनियोजन भएको छ। मुहानको पानी सङ्कलन गरेर स्नान गर्ने पोखरी निर्माण, कपडा फेर्ने ठाउँ र विश्राम स्थलका लागि टहरा बनाउन लागि छ। बिरेनुनको गन्धमा निस्कने तातोपानीको तलाउमा स्नान गर्ने र तातोपानी पिएर ग्यास्ट्रिक, पेट, छाला, चोटपटक लागेको जस्ता रोगको उपचार हुने स्थानीयको भनाइ छ।
भनाइ के छ भने यो पानीमा डुब्यो भने यो यस्तो जोर्नी सोर्नीहरू दुख्नेहरूलाई एकदम राम्रो हुन्छ भन्ने यिनीहरूको भनाइ छ।
कालीगण्डकी किनारमा रहेको सेकारकोको प्राकृतिक तातोपानी कुण्ड अहिलेसम्म ओझेलमा परेको थियो। सडक पुगेपछि तातोपानी स्नानका लागि चहल पहल बढेको छ। बेनी जोमसोम सडकको छेउमा पनि सेकारको तातोपानी कुण्डमा पूर्वाधार विकास गरेर पर्यटकीय गन्तव्य स्थल बनाउन स्थानीय तह र समुदाय थप सक्रिय बनेका छन्। तर यो क्रियाशीलता संरक्षण र व्यवस्थापनमा पनि लगाउनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
दिवंगत भएका आफ्ना आमा बुबाहरूको सम्झनामा विभिन्न गतिविधिहरू गर्ने गरिन्छ। कसैले धार्मिक परम्परानुसार सम्झने र सम्मान गर्ने गर्दछन् भने कसैले विभिन्न रचनात्मक तथा सामाजिक कार्यहरू गरेर सम्झने गरेका छन्। रुकुम पश्चिम बाफीकोट गाउँपालिकाका स्थानीयहरूले पनि जिल्लामै पहिलो पटक आमा बुबाहरूको सम्झना र सम्मानमा 23 लाख भन्दा बढीको शैक्षिक अक्षय कोष स्थापना गरेर नमुना काम गरेका छन्। रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट।
आमा बुबा प्रतिष्ठान मार्फत सञ्चालन हुने गरी रुकुम पश्चिमको बाफीकोट गाउँपालिकामा ठूलो राशिको अक्षय कोष स्थापना गरिएको छ। वीरेन्द्र माध्यमिक विद्यालयमा विभिन्न व्यक्तिले आफ्ना आमा बुवाको सम्मान तथा सम्झनामा आमा बुवा प्रतिष्ठान मार्फत 23,87,895 रुपियाँ राशिको अक्षय कोष स्थापना गरेका हुन्। आमा बुवा बितिसकेकाहरूले उनीहरूको सम्झनामा कोषमा लगानी गरेका छन् भने जीवित रहेकाहरूले पनि सम्मानमा अक्षय कोष स्थापनामा सहभागी भएका छन्। स्वतःस्फूर्त रूपमा आमा बुवाको नाममा स्थापना गरिएको अक्षय कोषको रकम अक्षय कोष सञ्चालक समितिलाई हस्तान्तरण समेत गरिएको छ। अक्षय कोषको मुख्य उद्देश्य समस्यामा परेका बालबालिकाहरूलाई शैक्षिक सहयोग गर्नु रहेको छ।
र यो आर्थिक अभावका कारणले शिक्षाबाट वञ्चित भएका बालबालिकाहरूलाई शिक्षा दिने उद्देश्यले यो अक्षय कोष सुरुवात गरिएको छ।
सिड पुँजीका रूपमा सङ्कलित 23,87,000मा थप्दै जाने क्रम जारी राख्ने बताइएको छ। विभिन्न व्यक्तिले स्वैच्छिक रूपमा 5,000देखि 2 लाखसम्म रकम कोषमा जम्मा गरेका छन्। अहिलेसम्म 85 जनाले उक्त कोषमा रकम जम्मा गरिसकेका छन्। अक्षय कोषबाट 18 वर्ष मुनिका गरिब, विपन्न तथा जेहेन्दार छात्र छात्रालाई कापी, कलम, पोसाक, झोला, शैक्षिक शुल्क लगायतका पढाइ खर्च व्यवस्थापन गर्ने कार्यविधि बनाइएको छ। गाउँपालिकाका 44 विद्यालयका विद्यार्थीलाई उक्त कोषबाट छात्रवृत्ति प्रदान गरिनेछ। फजुल खर्च गर्नुभन्दा यस्ता सामाजिक कार्यमा लगानी गर्नु राम्रो मात्र नभएर अरूको लागि पनि सिकाइको विषय रहेको जनप्रतिनिधिहरूको भनाइ छ।
र यो सँगसँगै आगामी दिनमा म यहाँका अभिभावकहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रा हरेक मृत्युहरूमा, हाम्रा हरेक उत्सवहरूमा हामीले चाहिँ हाम्रो लगानीलाई खेर नफालौँ, हाम्रो पुँजीलाई खेर नफालौँ, बरु त्यो पुँजीलाई भावी पुस्ताको लागि हस्तान्तरण गरौँ।
गाउँपालिकाका 10वटै वडामा सर्वसाधारणले उक्त प्रतिष्ठानमा सहयोग गर्न सक्ने प्रावधान राखिएको छ। अहिले पनि कोषमा गाउँपालिकाका अधिकांश वडाका सर्वसाधारणले रकम जम्मा गरेका छन्। संविधानमा आधारभूत शिक्षा निशुल्क हुने भनिए पनि बालबालिका शिक्षाको पहुँचबाट वञ्चित हुने बाध्यता नहटेको भन्दै आमा बुबा प्रतिष्ठान मार्फत अक्षय कोष स्थापना गरिएको हो। कसैले पनि शिक्षाको अधिकारबाट वञ्चित हुन नपरोस् भन्दै स्थापित अक्षय कोषलाई सर्वसाधारणले स्वागतसहित समर्थन र सहयोग गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि विश्वभर कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 3000 नाग्यो, संक्रमितको संख्या 80,026 पुग्यो। र मछिन्द्र क्लब इलाममा जारी my valley gold कपको सेमीफाइनलमा प्रवेश, गोर्खा बोइज रूपन्देही ट्राइबेकरमा 5-3 गोल अन्तरले पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
सोमबार शेयर बजारमा नेप्से परिसूचक 6% घटेपछि सर्किट लागेर बन्द भएको छ।
यो साताको सुरुवातमै अर्थमन्त्री डाक्टर युवराज खतिवडा राष्ट्रिय सभामा नरहने भनिए पनि अर्थमन्त्रीमा निरन्तरता पाउने समाचार आएपछि शेयर बजारमा गिरावट देखिएको हो। आइतबार 40 अङ्कले घटेको नेप्से परिसूचक सोमबार भने झण्डै 100 अङ्कले तल झरेको छ। कारोबार सुरु हुँदा 1591.36 अङ्कमा खुलेको नेप्सेमा 96 अङ्कले गिरावट आउँदा 1495.3 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 19.2 अङ्कले घटेको छ। कारोबार रकम 2 अर्ब 15 करोड 44 लाख 28 हजार 215 रुपैयाँ बराबरको भएको छ। बजार खुलेको 2 घण्टा नहुँदै 5% नेप्से घटेपछि 30 मिनेटसम्म सर्किट ब्रेक लागेको थियो।
यो हाम्रो अब स्टक मार्केट हाम्रो जस्तो कन्ट्रीमा चाहिँ नि यो चाहिँ इनएफिसियन्ट मार्केट हो। इनएफिसियन्ट मार्केटमा चाहिँ नि कस्तो हुन्छ भने इन्भेस्टर्सको बिहेभियर इरेसनल बिहेभियर हुन्छ।
तर फेरि बजार खुलेको केही समयमै 6% गिरावट आउँदा कारोबार पूर्ण रूपमा बन्द भएको हो।
इरेसनल बिहेभियर भनेको के भने इन्भेस्टरले माथि घुम्दाखेरि बेच्नुपर्ने, इन्भेस्टर त्यति बेला के गर्यो, वेभमा नखेलिकन टाइडमा खेल्यो, के अझ बढ्छ भनेर इन्भेस्टर्स बस्यो। अब यो त market every rise has a fall, market automatically खस्नु छ। फेरि यति बेला चाहिँ एउटा इन्टरनेसनलको एउटा कोरोना भाइरसको इफेक्ट, कोरोना भाइरसले गर्दा अर्को कन्ट्रीमा स्टक मार्केट चाहिँ झन्डै झन्डै चाहिँ डाउनफल भएर मार्केट क्यापिटलाइजेसन होइन खरबौँ डलर त्यहाँ खस्दाखेरि नेपाल मार्केटमा बुम भयो 3-4 दिनमा। अब यसकै असर के पर्यो मार्केटमा, त्यसको असर रेप्लिकेट।
त्यस्तै नेप्सेमा सर्किट ब्रेक हुने गरी गिरावट आएपछि बजारमा करेक्सन आएको हो वा फेरि घट्दो अवस्थामा जान खोजेको हो भन्ने अन्यलमा लगानीकर्ता परेको देखिएको छ। त्यस्तै कोरोना भाइरसका कारण चीनसँगको व्यापार गर्न नपाएका व्यवसायीहरूले अल्पकालका लागि लगानी गरेको र त्यसको फाइदा सुरक्षित गर्न बिक्री चाप बढाएका कारण पनि नेप्सेमा उच्च गिरावट आएको तर्क लगानीकर्ताहरूको छ। बजारमा उच्च गिरावट आउँदा सबैभन्दा बढी असर बिमा र बैंकिङ क्षेत्रमा परेको छ। कोरियन स्मार्टफोन ब्रान्ड सामसुङ नेपालले आफ्नो नयाँ स्मार्टफोन ग्यालेक्सी S20 र S20 प्लसको अग्रिम बुकिङ खुल्ला गरेको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी सामसुङले नयाँ फोनको बुकिङ खुल्ला गरेको हो। नयाँ सिरिजमा विश्वमा पहिलो पटक आविष्कार गरिएको क्यामेरा जडान गरिएको छ, जसले उच्च स्तरीय फोटो एवं भिडियो सम्पादन गर्न सहयोग पुर्याउने सामसुङले दावी गरेको छ। यसमा रहेको सेन्सर प्रविधिले भिडियो र फोटो खिच्न सजिलो बनाउने र पूर्ण रूपमा नयाँ क्यामेरा सिस्टमको प्रयोग गरिएको IMS ग्रुपका अध्यक्ष दीपक मल्होत्राले बताउनुभयो। दुवै मोबाइलमा उच्च स्तरीय फोटो खिच्नका लागि 64 मेगापिक्सलको क्यामेरा र सेन्सरका लागि 30x सम्मको जुम रहेको छ। यो फोन बुकिङ गर्न 5000 रुपैयाँ अग्रिम भुक्तानी गर्नुपर्छ। ग्यालेक्सी S20 अग्रिम बुकिङ गरेका ग्राहकहरूले 2999 थप गरी ग्यालेक्सी भल्ट प्लस वा 32 इन्चको सामसुङ टिभी 8999मा खरिद गर्न सक्नेछन्। ग्यालेक्सी S20 को मूल्य 1,07,499 रहेको छ। यो दुईवटा रङ कस्मिक ग्रे र क्लाउड ब्लूमा उपलब्ध हुनेछ। S20 प्लसको मूल्य 1,19,499 तोकिएको छ। यो तीनवटा रङ कस्मिक ब्ल्याक, कस्मिक ग्रे र क्लाउड ब्लूमा उपलब्ध हुनेछ। दुवै फोन फागुन 30 गतेदेखि नेपाली बजारमा उपलब्ध हुनेछ। अब पालो खेल समाचारको। लिग विजेता मच्छिन्द्र क्लब इलाममा जारी my valley gold cup football प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। गोर्खा बोइज फुटबल क्लब रूपन्देहीलाई ट्राइब्रेकरमा 5-3 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्रले सेमिफाइनलको यात्रा तय गरेको हो। आज इलामको ठुलो टुडी खेलमा सम्पन्न क्वार्टर फाइनलको प्रतिस्पर्धामा निर्धारित समयमा कुनै गोल हुन नसकेपछि अतिरिक्त 20 मिनेट समय थप गरिएको थियो। उक्त समयमा पनि गोल हुन नसकेपछि खेल ट्राइब्रेकरमा पुगेको थियो। मच्छिन्द्र क्लबका रजिन धिमाल खेलको म्यान अफ the match घोषित हुँदै नगद 10,000 रुपैयाँ प्राप्त गर्न सफल भए। यसअघि त्रिभुवन आर्मी क्लब सेमी फाइनलमा प्रवेश गरिसकेको छ। मंगलबारको खेल आयोजक my valley football club र मोहम्मडान स्पोर्टिङ क्लब कोलकाता बीच हुनेछ। प्रतियोगिताको विजेताले 8 लाख र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
बुधबार मृगौला प्रत्यारोपण गरिने भएपछि प्रधानमन्त्री ओली अस्पताल भर्ना। मृगौला प्रत्यारोपणपछि थप ऊर्जाका साथ काममा फर्कने दृढता।
गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको निजी विधेयक दर्ता, मुलुकको आर्थिक समृद्धिसँग जोड्नुपर्ने सांसद शेरबहादुर तामाङको जिकिर।
नेपालमा पनि 5 जनामा कोरोना संक्रमित भएको आशंका। शुक्रराज ट्रपिकल अस्पतालमा उपचार गरिँदै चीनसहित 5 देशका लागि अनअराइभल भिसामा रोक।
विश्वभर कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या ३,००० नाघ्यो, संक्रमितको संख्या ८०,०२६ पुग्यो।
र मछिन्द्र क्लब इलाममा जारी माई भ्याली गोल्डकपको सेमीफाइनलमा प्रवेश। गोर्खा ब्वाइज रुपन्देही ट्राइबेकरमा 5-3 गोल अन्तरले पराजित।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।